अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा उनले विद्यालय उमेरका सबै बालबालिकालाई गुणस्तरीय शिक्षा र विद्यालय उमेर नाघेका नागरिकका निमित्त जीवनोपयोगी शिक्षाको अवसर जुटाउने विषय सरकारको प्राथमिकतामा रहेको बताएका हुन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नागरिकले भरोसा गर्न सक्ने वातावरण बनाएर कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिएका छन्। सरुवा तथा काज भई जान लागेका प्रहरी निरीक्षकहरूलाई आज प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधन गर्दै उनले व्यावसायिकता झल्काउने गरी काम गर्न भनेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित भएको छ। आजको लागि तय गरिएको समारोह प्राविधिक कारणवश स्थगित गरिएको जनाइएको छ। स्थापनाको 13 वर्षपछि पहिलो पटक दीक्षान्त समारोह तथा तय गरिएको थियो। बाँकेको नैरनापुर र नेपालगञ्जसँग जोडिएको जानकी गाउँपालिकामा झाडा पखालासँगै उच्च ज्वरोका कारण 2 साता यता 6 जनाको मृत्यु भएको छ। पछिल्लो समय जानकी गाउँपालिका 5 बेलहरीमा झाडा पखालाबाटै 34 वर्षीय होली तेलीको मृत्यु भएको हो। दक्ष स्वास्थ्यकर्मीसँग उपचार नगराउँदा बिरामीको मृत्यु भएको बताइएको छ। भाषा आयोगले आज स्थापना दिवस मनाउँदैछ। स्थापना दिवसको अवसरमा मातृभाषामा प्रकाशित पत्र पत्रिकालाई सम्मान र अन्तर्क्रिया कार्यक्रम राखिएको छ। लिम्बू, तामाङ, नेपाल भाषा, डोट्याली लगायत 11 भाषामा प्रकाशित पत्र पत्रिकालाई मातृभाषा संरक्षणमा खेलेको भूमिकाको कदर आयोगले गर्न लागेको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 1200ले ओह्रालो लागेको छ। आज छापावाला सुन प्रति तोला 1,52,100मा कारोबार भइरहेको हो। यस्तै चाँदीको मूल्य तोलामा 45ले घटेर 1750 रुपैयाँ निर्धारण भएको छ। बर्दियाको मधुबन नगरपालिकाको सूर्य पटुवा स्थित शिव सामुदायिक वनको डल्लामा शुक्रबार एक सिंगे गैंडाको आक्रमणबाट ज्यान गुमाएका पथ प्रदर्शक मनमोहक चौधरीको परिवारलाई जीविकोपार्जन बापतको सहयोग रकम उपलब्ध गराइएको छ। मृतक चौधरीलाई 50,000 सहयोग हस्तान्तरण गरिएको हो। मोगलिङ नारायणगढ सडक खण्डको जुगेडीमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। नारायणगढबाट मोगलिङतर्फ आउँदै गरेको ना 8 ख 5961 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 03 002 प 6178 नम्बरको स्कुटर गए राति 9 बजे ठक्कर खाँदा स्कुटर चालक घाँसी कुवा तनहुका वर्ष 36का कृष्ण बहादुर थापा मगरको ज्यान गएको हो। मध्य जर्मनीको पहाडी क्षेत्रमा लागेको भीषण डढेलो नियन्त्रणको लागि शनिबार अग्नि नियन्त्रक र विमानले प्रयास तीव्र पारेका छन्। ब्रोक्रेन पर्वतमा करिब 150 अग्नि नियन्त्रक विमान र हेलिकप्टरहरू तैनात गरिएको छ र वरपरको क्षेत्र बन्द गरिएको छ। 500 जनाको उद्धार गरिएको छ। कोपा अमेरिकाको पहिलो चरणबाटै बाहिरिएको अमेरिका 67 वर्षपछि क्यानाडासँग पहिलो पटक घरेलु मैदानमा पराजित भएको छ। ज्याकोब साफेलबर्ग र जोनाथन डेभिडले गोल गरेपछि क्यानाडाले मैत्रीपूर्ण खेलमा अमेरिकालाई 2-1ले पराजित गरेको हो। अमेरिकाका लागि सान्त्वना गोल लुका डेला टोरेले गरे। पेरिस पाराओलम्पिक्समा चीन 94 स्वर्णसहित शीर्ष स्थानमा रहेको छ। एसियाली देश चीनले कुल 216 पदक जित्दा 94 स्वर्ण, 73 रजत र 49 काँस्य पदक हात पारेको छ। दोस्रो स्थानमा रहेको बेलायतले 47 स्वर्ण सहित 120 पदक आफ्नो नाममा गरेको छ। पाराओलम्पिक्समा हालसम्म 549 मध्ये 509 पदक विजेताको टुङ्गो लागेको छ।
माल्दिभ्समा भदौ 30 गतेदेखि असोज 5 गतेसम्म हुन गइरहेको काबा वुमेन्स भलिबल क्लब च्याम्पियनसिपमा सहभागी हुने टोलीलाई नेपाल प्रहरीले आज विदाई गरेको छ। प्रहरी प्रधान कार्यालयमा आज आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विदाई गरेका हुन्। इङ्ल्यान्डका एक दिवसीय तथा टी20 विश्वकप विजेता मोइन अलीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। अर्को हप्तादेखि इङ्ल्यान्डले घरेलु मैदानमा अस्ट्रेलियासँग 3 टी20 आई र 5 ओडिआई सिरिज खेल्दैछ। त्यही खेल उनको अन्तिम हुने बताइएको छ। इङ्ल्यान्डले सन् 2019मा एक दिवसीय तथा 2022मा टी20 विश्वकप उपाधि जित्दा उनी टोलीका सदस्य थिए। अस्ट्रेलियाले स्कटल्यान्ड विरुद्धको टी20 आई सिरिजमा क्लिन स्वीप गरेको छ। स्कटल्यान्ड भ्रमणमा रहेको अस्ट्रेलियाले शनिबार तेस्रो टी20 आई 6 विकेटले जितेपछि सिरिजमा क्लिन स्वीप गरेको हो। अस्ट्रेलियाले पहिलो खेल 7 विकेटले र दोस्रो 70 रनले जितेको थियो।